बिचरी सिर्जनाले आफ्नो मनलाई आफैले नै सम्हाल्न सकिरहेकी छैनन्। बसन्तबाट टाढा जान्छु भनेर उनी आफ्नो गाउँै छोडेर यहाँ आएकी थिइन्, तर हेर्नुहोस् त बसन्तको यादले गर्दाखेरि फोटो हेरेर एक्लै कुरा गर्ने बनाएको छ। यस्तो आफूलाई माया नगर्ने मान्छेको माया पनि किन यति विधि लागेको होला? बरु मलाई तपाईँको मायै नलाइदिए हुन्थ्यो नि, तर म तपाईँको मायामा एकोहोरो भइसकेको छु, तपाईँ बिना बाँच्नै नसक्ने भएको छु भनेर उनले बसन्तको फोटोसँग आफ्ना गुनासाहरू पोख्दैछिन्। मान्छेहरूले मलाई कति व्यवहारिक छे, कति बुझेकी छे भन्छन्, तर यो मायाको सवालमा म एकदमै धेरै कमजोर भएको छु। किन यति धेरै मलाई तपाईँको माया लागेको होला? बरु मलाई तपाईँको मायै नलागिदिएको भए, तपाईँसँग बिहे नै नभइदिएको भए, बिहे भइसकेपछि पनि हाम्रो सम्बन्ध विच्छेद नभएको भए र त्यसपछि पनि तपाईँ र म सँगै नबसेको भए आज यो दिन आउँथेन होला है भनेर उनले यी सबै कुराहरू गरेकी छन्। अझ यति सबै कुरा भनिसकेपछि हुन त तपाईँको पनि केही दोष छैन, मान्छेको जिन्दगीमा सबै कुरा दैवले लिएर आउँछ भन्छन्, मेरो जिन्दगीमा पनि तपाईँलाई दैवले नै लिएर आएको होला भन्न थाल्छिन्। उनी जति बेला पनि बसन्तकै साथमा बस्न खोज्छिन्, बसन्तसँगै बोल्न खोज्छिन्, तर हेर्नुहोस् त बसन्तलाई पनि चटारो कहाँ कम छ र घर सर्ने यता त्यता, कहिले आमाको चित्त बुझाउ, कहिले केसरीको चित्त बुझाउ, कहिले सिर्जनाको चित्त बुझाउ, बिचरा उनलाई पनि एकदमै तनाव छ। अनि अझ सिर्जनाले मैले मात्रै कति फोन गर्नु त्यो निष्ठुरीलाई, उसले सम्झेर कहिले पनि फोन गर्ने होइन भन्दै थिइन्। उता बसन्तको परिवार खाना खान लागेको बेलामा फोन बजिहाल्यो, सिर्जनाले नै गरेकी थिइन्। अनि बसन्तले त भए पर्दैन उठाउन जान भन्दै थिए, तर बाले जान जा कसको फोन रहेछ, केही जरुरी परेर पनि त हुनसक्छ नि, मोबाइल लिइसकेपछि फोन उठाउनु पर्छ भनेर केसरीलाई मोबाइल लिएर आइज भनेर पठाए। उहाँ जाँदाखेरि सिर्जनाको फोन। बसन्त सिर्जनासँग फोनमा बोलेको सुन्दा त बिचरी केसरीलाई यस्तो गाह्रो भएको थियो, झन् उनकै अगाडि सिर्जनाको फोन भन्ने कुरा प्रष्ट भइसकेपछि उनको मनमा झन् कति कुराहरू उब्जिए के किन सिर्जनाले फोन गरेकी होली त यति बेला, सिर्जनासँग त ऊ दिउँसो पनि कुरा गरेको थियो भन्दै गर्दा सिर्जनाले फेरि यताबाट जोसँग नबोली हुँदैन त्यही मान्छेलाई मात्रै मैले किन घुर्की देखाएको होला भन्दै सरी भनेर म्यासेज गरेकी थिइन्। अझ झन् त्यसपछि त केसरीको मनले अनेकौं कुरा सोच्न थाले, दिउँसो यिनीहरूको कुरा हुँदाखेरि झगडा भएको रहेछ कि क्या हो, सिर्जनाले किन सरी भनेकी होली, उनीहरू बिच त्यस्तो के कुरा भयो होला, बसन्तले मसँग अझै पनि केही कुरा लुकाएको छ, कतै मसँग सम्बन्ध बिग्रिन्छ भनेर उसले सिर्जनासँग भएका कुराहरू मसँग लुकाउन खोजेको त होइन, यस्तो हो भने त हाम्रो सम्बन्ध झन् धेरै बिग्रिन्छ त भनेर उनले मनै मन अनेकौं कुराहरू गर्न थाल्छिन् कि अब नगरून् पनि कसरी। बसन्तको त्यस्तो हालत भएको थियो र केसरीले आफूले माया गरेको मान्छेको बिजोग देख्न नसकेर अब बसन्तसँग बिहे गरेर मैले उसको जिन्दगी र आफ्नो जिन्दगी दुवैलाई सुधार्नेछु, हामी एकअर्काका लागि बनेका हौँ भन्ने सोचेर बिहे गरेकी थिइन्। तर बिहे गर्न नपाउँदै अब हेर्नुहोस् त उता बच्चासम्मको कुरा भइसक्यो अनि बसन्त पनि आफूबाट टाढिरहेका छन्। यी सबै कुराले केसरीको मनमा एकदमै ठुलो चोट पुगिरहेको छ। झन् त्यही बेलामा फेरि सिर्जनाको फोन आयो भन्दै सबैजना भएको ठाउँमा केसरीले मोबाइल लिएर आउँदा आमाले झन् त्यसैमाथि आमाले त्यसको फोन आउँदै नआउने बनाउन मिल्दैन, खै म कुरा गर्छु भनेर रिसाउँदाखेरि बसन्त झन् रिसाएर तपाईँले किन कुरा गर्नु पर्यो भन्दै मोबाइल खोज्छन् र केसरीलाई तेरो पनि दिमाग छैन, सिर्जनाको फोन भए उतै उठाएर बोलेको भए हुन्थ्यो नि, सिर्जनाको भन्दै यहाँ लिएर आउनुपर्छ भनेर बेसरी गाली गरिदिए। अब कहिल्यै पनि चर्को डाको नगर्ने मान्छेले त्यसरी अब परिवारकै अगाडि आफूलाई कराएपछि बिचरी केसरी एकदमै दुखी भइन्। अर्काको फोन मैले कसरी उठाउनु भन्दै गर्दा बाले चाहिँ उसले आफैले लिएर आएकी हो र मैले लिएर आइज भनेको, अनि फेरि तँ पनि केटाकेटी छैनस्, दुई दुईटा स्वास्नीको कोही भइसकिस्, छोराछोरीको बाउ भइसकिस्, बाउआमासँग रिस देखाएर घुर्क्याएर जिन्दगी चलाए जस्तो हुँदैन, अब अलिकति व्यवहारिक बन्न सिक भनेर बेसरी गाली गरिदिए। बाले पनि त्यति गाली गरेपछि खाँदा खाँदैको भात छोडेर बसन्त गए क्यारे। त्यसपछि त आमाले बालाई ए तपाईँले पनि खाने बेलामा नबोलिदिएको भए हुन्थ्यो, बिचरा भोकै गयो रे। अनि अब सुरुमा कुरा त उनले सुरु गरेकी हुन् नि त, न्यु खोज्ने बाटो उनले गरेकी हुन्। अनि अझ उनले त्यति भनिसकेपछि नखाए खाँदैन, हाम्रो कारणले गर्दा भोको बस्ने हो र अलिकति विचार पुऱ्याउनु पर्छ, त्यसै कराएर हुन्छ रिसाएर हुन्छ भन्दै अनि तिमी पनि तिललाई पहाड नबनाऊ है, के सिर्जनाको फोन आउनै नहुने हो र भन्दै थिए। अनि किन फोन गर्नु पर्यो त, अब यिनीहरू बिच के सम्बन्ध छ र भनेर आमाले भन्दै थिइन्। किन छैन सम्बन्ध, उसैको बच्चाको आमा बन्दैछ ऊ, बाउ भएको नाताले पनि गाह्रो अप्ठ्यारो यता त्यता पर्दाखेरि सिर्जनाले उसलाई फोन गर्नुपर्छ, केही समस्या पर्यो होला त्यही भएर गरी समस्या भन्ने कुरो दिउँसोमा रातिमा बिहानमा भनेर आउँछ र आधा रातमा गाह्रो अप्ठ्यारो पर्यो भने आधा रातमा पनि त फोन गर्नुपर्ने अवस्था आउँछ नि, तिमी त्यसै कुरै नबुझिकन बोल्ने भनेर बेसरी कराएका थिए। जे होस् बसन्तको बाले यसरी आमालाई कराएको र यो सम्झाइ बुझाइको तरिका देख्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्यो के। हुन चाहिँ अब सिर्जनाको मनले नै त्यस्तै भनिरहेको छ, घरि के घरि के, उनले आफ्नो मनलाई सम्हाल्नै सकेकी छैनन्। अब एकैछिनमा उनले भनेका कुराहरू एकैछिनमा उनी आफैलाई गलत लाग्ने बेलै त्यस्तै छ। तर पनि अहिले जे होस् जति सिर्जनाप्रति बसन्तको बाले त्यो अलिकति भए पनि दया भाव सद्भाव देखाए नि, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। यहाँ भान्सामा त्यति कुरा भएको थियो। कोठामा गएपछि बसन्तले सिर्जनालाई फोन गरेर किन फोन गरेको भन्दाखेरि सिर्जनाले हालखबरै नसोधिकन किन फोन गरेको भन्ने, तपाईँ त कति निष्ठुरी हो भन्न थाल्छिन्। तर बसन्तले दिउँसो कुरा भएको बिर्स्यो भन्दै गर्दा अरू बेला जस्तो हो र यतिखेर त जति बेला जे पनि हुन सक्छ नि भनेको, फेरि कतिखेर के हुन्छ कतिखेर के हुँदैन भन्ने कुरा कसलाई के थाहा। एकैचोटि गर्भवती हुने बित्तिकै बच्चा जन्माइहाल्छन् जस्तो लाग्छ कि क्या, यस्तो बेलामा कति गाह्रो अप्ठ्यारो हुन्छ, बेला बेलामा चेक जाँच गर्न जानुपर्छ, अब जे होस् साथ सहयोग चाहिन्छ, म एक्लै मान्छेले के गर्नु भनेर उनले चाहिँ अलिकति अब आफूलाई बिचरा जस्तो तरिकाले भनेकी थिइन्। अनि बसन्तले हो तिमीलाई यस्तै गाह्रो अप्ठ्यारो पर्छ भनेर त म तिम्रो माइतीको नजिक आएर बसेको थिएँ, तर तिमीले मेरो कुरा बुझ्दै नबुझिकन यहाँबाट बस्दै बस्दिनँ भनेर बसाइ सरेर गयौ, त्यही भएर मैले भनेको मान्छे भने यहीँ आएर बस भन्दै थिएँ। तर हेर्नुहोस् त सिर्जना फेरि अहिले भर्खरै त्यस्तो भनेको मान्छे पनि अहिले भर्खरै अह अब मान्दिनँ तपाईँको कुरा, तपाईँकै कारणले गर्दाखेरि मेरो जिन्दगी यतिसम्म भएको हो, यदि तपाईँ मेरो जिन्दगीमा नआएको भए, तपाईँसँग बिहे नभएको भए यी सबै कुराहरू हुँदै हुन्थेन भनेर बसन्तलाई दोष दिन थालिन्। के अरे अब घरमा त्यति विधि रडाको मचिएको छ, आमाको कुरा पनि बसन्तले सुन्नु परेको छ, बाको कुरा पनि बसन्तले सुन्नु परेको छ, झन् त्यही माथि केसरीसँग रिसाएर आएका थिए। अब अहिले सिर्जनाले यस्तो कुरा गर्दाखेरि त उनको त पारो तातेर आयो। त्यसपछि त अनि हो मै हो पापी, मै हो अधर्मी, मैले नै सबैको जिन्दगी बर्बाद पारेको, यस्तो पापी मान्छेसँग किन बोल्नु पर्यो, फोनै नगर, मसँग बोल्दै नबोल भनेर फोन काटिदिए। बसन्तको त्यो रुखो बोलीका कारणले गर्दा सिर्जनाले आफूले आफूलाई नै सम्हाल्न नसकेर बेसरी रोएकी छन्। अब नरोउन् पनि कसरी कि अब उनको हालत देख्दा एकदमै दया माया लाग्ने खालको छ। अब त्यस्तो अवस्थै त्यस्तो छ, अनि मन पनि त्यस्तै छ, अनि सोच पनि त्यस्तै। अब यता फेरि बसन्त र केसरी अब सँगै भए तापनि उनीहरू एकदमै टाढा टाढा भइसकेका छन्। बसन्तले मसँग कुरा लुकाएर टाढिएको छ केसरीलाई लागेको छ, तर बसन्तले भने सिर्जनाका बारेमा सबै कुराहरू केसरीलाई भनौँ भने यसको र मेरो सम्बन्ध बिग्रिन्छ, केसरी मसँग टाढिन्छ भन्ने उनलाई त्यो पिर छ। अनि अझ केसरीले भुइँमा बिस्तारा लाएर सुत्न लाग्दाखेरि किन तैँले यस्तो गरे कि, किन भुइँमा बिस्तारा लाएर सुत्न लाए कि भन्दै गर्दाखेरि अब मनैदेखि टाढा भइसकेको मान्छेसँग एउटै बिस्तारामा सुतेर मात्रै नजिक हुने हो र, जब मनै टाढा छ त अनि शरीरसँगै हुनुको के अर्थ भनेर उनी त भुइँमा सुत्छिन्। अब तर बसन्तले भने अब केसरीको मन दुखाउने, केसरीलाई रुवाउने, चित्त दुखाउने उनको सोचाइ त थिएन नि त। अब अघिको कुराले गर्दाखेरि अब रिसाएकी होली भन्ने उनले उनको तरिकाले मनमा नै कुरा गरेका छन्, यता केसरीले केसरीको तरिकाले मनमा नै कुरा गरेकी छन्। सबै परिवारको अगाडि त्यसरी आफूलाई तुच्छ व्यवहार गर्दाखेरि केसरीको चित्त दुख्नु स्वाभाविक नै हो क्यारे। अब बसन्तले पनि त्यो कुराको हेक्का राख्नुपर्ने, उनले पनि हेक्का राखेनन् रिसको आवेगमा अब केसरीलाई त्यसरी गाली गरिदिए। अब यस्तै यस्तै कारणले गर्दाखेरि बिचरा बसन्त र केसरीको सम्बन्ध पनि बिग्रिने हो कि भन्ने डर पो लाग्न थाल्यो त। न बसन्तले खुलेर केसरीसँग सबै कुराहरू भन्न सकेका छन्, न त केसरीले नै खुलेर सबै कुराहरू सोध्न सकेकी छन्। बिचरा हेर्नुहोस् त, अब यिनीहरूको सम्बन्ध पो दरारमा पर्ला जस्तो लाग्यो। बसन्तको मनमा पनि त केसरीलाई धोका दिने भन्ने कुरा त कहाँ छ र, उनी पनि बाध्यताले गर्दाखेरि सिर्जनासँग जोडिनु परेको हो। मलाई तेरो मन दुखाउन, तेरो चित्त दुखाउन कति पनि मन छैन, सिर्जनासँग मेरो बच्चा छ, बच्चाको कारणले गर्दा म जोडिएको छु, यो बेलामा मैले सिर्जनालाई साथ दिनुपर्छ, लोग्नेको हिसाबले नभए पनि मैले मानवताको हिसाबले साथ दिनुपर्छ। अब यो सबै कुराहरू मैले तँलाई कसरी बुझाउँ भनेर उनी बिचरा एक्लै विरक्तिएर कुरा गरिरहेको बेलामा सन्तोष आएका थिए र किन यहाँ बस्नु भएको भन्दै गर्दा अब बसन्तले मलाई घर जान मन लागेको छैन भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि त सन्तोषले बसन्तलाई सम्झाउन थाल्छन्, किन घर जान मन लागेको छैन दाई, तपाईँको घरमा त्यस्तो भगवान जस्तो बा आमा छन्, माया गर्ने श्रीमती, आफ्नै व्यवसाय छ, घर खर्च चलाउन केही चिन्ता छैन, तपाईँ त झन् एकदमै भाग्यमानी हुनुहुन्छ, त्यति माया गर्ने श्रीमती पाउनु भएको छ भनेर भन्दै गर्दाखेरि अनि अब माया गर्ने त पाएको छु, तर अब बा आमाले पो कुरा बुझेनन् भनेर पनि चित्त बुझ्थ्यो होला, तर केसरीले पनि मलाई बुझिने भन्दै गर्दाखेरि तपाईँले चाहिँ बुझ्नु भएको छ त केसरी दिदीको मन, तपाईँलाई सिर्जना भाउजूले नि उत्तिकै माया गर्नुहुन्छ र केसरी दिदीले पनि उत्तिकै माया गर्नुहुन्छ, मायामा तपाईँलाई कमी छैन, तर तपाईँले नै अब चित्त बुझाउन सक्नु भएको छैन। केसरी दिदी सिर्जना भाउजूलाई भेट्न जाँदाखेरि मसँग के कुरा गर्नुभएको थियो थाहा छ तपाईँलाई भन्दै त्यतिखेर अब केसरी र सन्तोषको कुरा भएको कुराहरू चाहिँ सबै अब सन्तोषले सुनाइदिन्छन् कि केसरीलाई त त्यति बेला पनि सिर्जनाले अझै बसन्तलाई माया गर्छे, मैले बसन्तसँग बिहे गरेर गल्ती गरेँ कि क्या हो, कतै मेरो कारणले गर्दा उनीहरू टाढिएका त होइनन् भनेर सन्तोषसँग कुरा गरेकी रहेछिन्। तर सन्तोषले उहाँहरू अलगिसकेपछि तपाईँले बसन्त दाईलाई सम्हाल्नु भएको हो दिदी, यसमा तपाईँको केही पनि गल्ती छैन, यदि तपाईँले बेलैमा बसन्त दाईलाई नसम्हाल्नु भएको भए दाईको अवस्था झन् बिग्रिन्थ्यो होला, यसमा तपाईँको गल्ती होइन, उहाँहरू नै अलगिएपछि तपाईँले सम्हाल्नु भएको, चिन्ता नगर्नु, अनि बसन्त दाईले पनि तपाईँलाई धोका दिनुहुन्न, एकदमै धेरै माया गर्नुहुन्छ भनेर यस्तै यस्तै कुराले सम्झाएका रहेछन्। त्यतिखेरको कुरा बसन्तलाई के थाहा है, हुन त अब उनले पनि धोका दिने नियतले त्यो सबै गरिरहेका छैनन् नि त। अनि दाई हेर्नुहोस्, तपाईँले नै आफ्नो मनलाई एकथिर बनाउन सक्नु भएको छैन, तपाईँले नै आफ्नो सोच विचारलाई अलि शान्त बनाएर अलि राम्रो तरिकाले सोच्न सक्नु भएको छैन। तपाईँले अब दुईतिरै आफ्नो अब सम्बन्ध बचाइराख्ने, आफूले राम्रो गरिराख्ने चक्करमा दुवैको चित्त दुखाउनु भएको छ, आफ्नो जिन्दगी पनि बर्बाद गर्नु भएको छ। विचार गर्नु दाई, फेरि भुइँमा टिप्न खोज्दाखेरि गोजीमा भएको पनि पोखिएला, विचार गर्नुहोस् भनेर सन्तोषले यस्तो राम्रो तरिकाले बसन्तलाई सम्झाए के। हुन पनि अब उनी त्यस्तै भएको छ, अब बच्चाको मायाले गर्दाखेरि सिर्जनालाई साथ दिनु परेको छ, सिर्जनालाई साथ दिँदाखेरि यता केसरीसँगको साथ छुट्ने हो कि भन्ने बसन्तलाई पिर परेको छ। के गर्नु न के गर्नु भएका छन् बिचरा बसन्त साँच्चै नै। अब यस्तै दोधार र दुई मन गर्दा गर्दै बसन्तको जिन्दगी अगाडि बढ्न सक्ला त? अब त झन् केसरी र बसन्त बीच सधैँका लागि फाटो आउने हो कि भन्ने डर पो हुन थालिसक्यो त। यदि साँच्चीकै बसन्त र केसरी बीच फाटो आयो भने त आमा अनि केसरी बिचरी कसरी बाँच्न सक्लिन् त है? उनको त झन् यो संसारमै आफन्त इष्टमित्र जो जो भने पनि जे जे भने पनि कुरा बुझिदिने र दुःख पर्दाखेरि साथ दिने बसन्त बाहेक कोही पनि छैनन्। अब झन् उनीहरूकै सम्बन्धमा यस्तो दरार आउन थालेपछि त साँच्चै नै केसरीको भाग्यमा त सुखै लेखिएको छैन कि भन्ने भो लाग्न थाले त। तर जस्तो सुकै परिस्थिति आए पनि बसन्तले केसरीलाई बुझ्नुपर्ने थियो, सबै कुराहरू केसरीसँग सेयर गर्नुपर्ने थियो, यसरी लुकाउनु हुन्थेन, केसरीलाई रुवाउनु हुन्थेन भन्ने चाहिँ को कोलाई लाग्छ त? के साँच्चीकै बसन्तले केसरीको माया नबुझेकै हुन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केसरी सिरियल कतिको मनपर्छ अनि बसन्त र सिर्जनाको जोडी एक हुनुपर्छ भन्ने लाग्छ कि होइन बसन्त र केसरी नै सदा सदाका लागि एक हुनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।